नेपाली चलचित्र उद्योगमा मित्र भन्दा पनि शत्रु धेरै छन्। स्वस्थ प्रतिस्पर्धा भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा धेरै छ। कुन बेला कसले कहाँ बदला लिने हो कसैलाई कहिल्यै थाहा हुँदैन। सके अर्काको निर्माता आफ्नो पक्षमा पार्ने, नसके एकै मितिमा चलचित्र जुझाउने र एकले अर्काको उचिटो काट्ने नौलो होइन। एकले अर्काको कुरा काट्ने र खुट्टा तान्ने र कुभलो चिताउनु त सामान्य भइसक्यो। सानो क्षेत्र हो, पाइला पाइलामा ठोकिनुपर्छ। तर यसको कसैलाई हेक्का छैन। सकेसम्म खेदो खन्ने प्रचलन छ। मुखमा राम राम बगलीमा छुरा भन्ने उखान यहाँ पाइला पाइलामा चरितार्थ हुन्छ। यो उखान पछिल्लो घटनाले पनि पुष्टि गर्छ, सन्तोष सेन र दीपकराज गिरीको घटनाले, जसले एकले अर्कालाई असफल बनाउन गरिएको प्लान भन्दै अडियो र भिडियो सार्वजनिक गरे। यसले कतिसम्म तुस पालेर चलचित्रकर्मी बस्छन् भन्ने छर्लङ्ग हुन्छ। जे नहुनु पर्ने यहाँ त्यही भइरहेको छ, जे हुनुपर्ने हो त्यो भएको छैन, जसले चलचित्र उद्योगलाई उधोगतितर्फ धकेलिरहेको छ। सबै एक भएर समग्र सिनेमा उद्योगलाई काँध हालेर उचाल्नु पर्नेमा ठिक उल्टो भइरहेको छ। दीपक, सन्तोष र रोहित अधिकारी बीचको झगडा उत्कर्षमा पुग्दै थियो। फेसबुकमा दोहोरी चलिरहेको थियो, आरोप प्रत्यारोप चलिरहेको थियो। रोहित त गाली गलौज गर्ने विरुद्ध प्रहरीमा उजुरी लिएर साइबर ब्युरो पुगिसकेका थिए। ठिक त्यही बेला सामाजिक सञ्जाल फेसबुक बन्द भयो। अहिले के भइरहेको छ? यो घटना कहाँ पुग्यो? फेसबुकमा आरोप प्रत्यारोप गर्नेहरू फेसबुक नै नचलेपछि के गर्दैछन्? भेटेरै दोहोरी ब्याटल त पक्कै खेल्दै छैनन् होला। सानो सानो कुरालाई फेसबुक मार्फत अतिरञ्जित गर्दाको परिणाम हो यो। व्यक्तिगत कुरालाई आम पब्लिकमा पुर्याउने र त्यसको पक्ष विपक्षमा हुने रियाक्सनलाई लिएर एक अर्का विरुद्ध खनिने परिपाटी मौलायो। सामाजिक सञ्जाल सदुपयोग होइन, दुरुपयोग हुँदाको परिणाम हो यो। हुनुपर्ने सदुपयोग थियो, सदुपयोग गर्दै यसको भरपूर लाभ लिनुपर्ने थियो, तर दुरुपयोग भयो र त्यसको असर अन्ततः आफै त्यसको भुमरीमा बस्ने अवस्था आयो। को दोषी को निर्दोष त मुद्दा मामिलामा पुगेको अवस्थामा बाहिर आउला, तर अहिले शङ्का उपशङ्का त दुवै पक्षलाई आम पब्लिकले उत्तिकै गरिरहेका छन्। इज्जत त लिलामी भइरहेको छ। यसले हरेक कुराको सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। सित्तैमा प्लेटफर्म उपयोग गर्न पाइएको छ भनेर घन्टामा 3वटा बेटुक्का स्ट्याटस हालेर नाना भाती लेखेर अरूलाई चिड्याउने कि सकारात्मक तरिकाले यसको उपयोग गर्ने, यसमा सबैले हेक्का राख्नुपर्छ। नराखे आउने यही अवस्था नै हो। एकले अर्का विरुद्ध सामाजिक सञ्जाल मार्फत विष वमन नगरेको भए यस्तो अवस्था आउँदैन थियो कि? एकपटक ठन्डा दिमागले सोचे मात्रै पुग्छ।